हजुर, नमस्कार सबैलाई। म कञ्चनजङ्घा फुटबल क्लबको भाइस प्रेसिडेन्ट हुँ र आज हामीले हाम्रो क्लबकै तर्फबाट यो ब्लड डोनेसन क्याम्प राखेका छौँ र लायन्स क्लब अफ उत्तरायणको उहाँको हेल्पबाट हामीले यो सम्पन्न गर्नेछौँ आजको ब्लड डोनेसन। र यसरी यो हाम्रो ब्लड डोनेसन सुरेन भाइ जो जेनरल सेक्रेटरी हुनुहुन्छ यहाँको क्लबको, हाम्रो क्लबको, र उहाँको अथक प्रयासमा नै धेरैपल्ट यहाँनिर ब्लड डोनेसन भइसकेको छ। गत वर्ष पनि भएको थियो र उहाँ सुरेन भाइ चाहिँ जेनरल सेक्रेटरी हुनुहुन्छ हाम्रो क्लबको र उहाँले क्लब यो ब्लड डोनेसन गरेको 16 ब्लड डोनेसन भयो, 16 कम्प्लिट भयो। अब 25वटा गर्ने उहाँको लक्ष्य छ अझै। भन्ने चाहिँ एउटा विशेष के छ भनेदेखिलाई क्लबको एकदमै क्राइसिस, ब्लडको एकदम क्राइसिस छ सिलगढी हस्पिटलमा र कहीँ पनि ब्लड पाउनु मुस्किल परेको छ र उहाँले चाहिँ धेरै ठाउँमा टाढो टाढो गएर पनि ब्लड डोनेसन गर्नुहुँदैछ र गरेर लायन्स क्लबमा अरू अरू क्लबमा उहाँले दिनुहुन्छ र उहाँलाई सम्पर्क गर्यो भने जसलाई पनि ब्लड चाहिन्छ र उहाँले ब्लड दिलाइदिनुहुन्छ र यो पुण्यको काम हो, सबैले बुझ्नुपर्छ। यो अति नै पुण्यको काम हो, ठुलो पुण्य काम हो। योभन्दा ठुलो पुण्य केही पनि हुँदैन। ब्लड डोनेसन भन्ने कुरा, रक्तदान भन्ने कुरो सबभन्दा एकदमै यो हाम्रो यो सबभन्दा इम्पोर्टेन्ट कुरा छ र हामीले यो रक्तदान गरेर हामीले पुण्य कमाउनुपर्छ, सबले जान्नुपर्छ। र म आज ब्लड डोनेसन गर्नु, ब्लड डोनेट गर्नु लागि म एकदम रेडी थिएँ, तर मेरो एजले गर्दा म हुन सक्दैन, किनभने म अहिले 75 कम्प्लिट गरेर 76 पुग्दैछु र एजले गर्दा म दिन सक्दिनँ, इच्छा त थियो। र पनि अब हामीले यसरी यहाँनिर हाम्रो क्लब र यहाँनिर लायन्स क्लबको उत्तरायणको दुईजनाको संयुक्त आयोजनामा हामीले ब्लड क्याम्प छौँ। धेरैले ब्लड डोनेसन गरिसक्नु भइसकेको छ पनि र हामीले फेरि पनि अझै प्रयास गर्नेछौँ, अगाडि पनि गरेर ब्लड डोनेसन जग्गा जग्गामा गएर भन्ने चाहन्छु। र तपाईँको च्यानलको माध्यमलाई तपाईँ माध्यमद्वारा जहाँ जसले यो च्यानल हेरिरहनु भएको छ उहाँहरूलाई पनि यसरी आएर ब्लड डोनेसन गरिदिनुहोस्। जहाँ पनि हामीले ब्लड डोनेसन गर्छौँ, हामीले फेसबुक मार्फत हामी जनाउँछौँ कहाँ कहाँ ब्लड डोनेसन हुँदैछ र जति श्रोताहरूले पनि तपाईँहरूले यो च्यानल हेरिरहनुहुन्छ उहाँलाई पनि मेरो तर्फबाट पनि अनुरोध छ, रिक्वेस्ट छ, उहाँ तपाईँहरू पनि आएर ब्लड डोनेट गरिदिनुहोस् ताकि कुनै एकजना रोगीको ज्यान बचाउन सकौँ र उहाँलाई धेरै हेल्प पुगोस् भनेर म यो मेरो सोचाइ छ। धन्यवाद।